चोकमा रास्वपा कार्यकर्ताले शालिकमाथि चढेर प्रदर्शन गरेको दृश्यमा देख्न सकिन्छ। यो घटनाबारे राप्रपाको लुम्बिनी प्रदेश सचिव राजेन्द्र अधिकारीले विज्ञप्ति निकालेर रास्वपाले राजाको शालिकमाथि अपमानजनक र अभद्र व्यवहार गरेको भन्दै संलग्नमाथि कारबाही।
नेपालका केन्द्रीय सदस्य गणेश बज्राचार्यज्यू हामीसँग समसामयिक राजनीतिक विषयमा चर्चा गर्नको लागि हुनुहुन्छ। सबभन्दा अगाडि तपाईँलाई स्वागत छ दाइ।
सम्पूर्ण मिडियालाई धन्यवाद, नमस्कार।
के छ गणेश दाइ, आराम हुनुहुन्छ नि होइन?
एकदम आराम छु, ठिक छु।
यतिखेर देशमा चुनावी माहौल लागिरहेको छ, एकदमै कार्यकर्ताहरू एकदमै उच्छृङ्खल गतिविधिहरू गर्न पनि अगाडि बढेको समाचारहरू आइरहेको छ होइन?
हजुर।
पछिल्लो समय दाङमा तपाईँको चाहिँ अब नेकपा एमालेका झन्डा जलाउनेदेखि लिएर राजाको शालिकमासम्म चढेर चाहिँ अब एक किसिमको त्यहाँनिर दुर्व्यवहार जस्तो देखिएको छ होइन? यो घटनाको विषयमा तपाईँलाई के छ अपडेट?
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा वीरेन्द्र राजाको शालिगमा चाहिँ कार्यकर्ता समर्थनहरू नेताहरू चढेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा फरफराउनु र राजाको अपमान गर्नु भनेको यसले के प्रुफ अब गर्यो भन्दाखेरि वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी हिन्दूवादी पार्टी होइन भन्ने स्पष्ट भएको छ। किनभने
त्यो त स्वर्णिम वाग्लेजीले पहिल्यै भन्नुभएको छ त स्पष्टै रूपमा।
हो, यहाँ जनतालाई चाहिँ कन्फ्युज भएको थियो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी त विदेशी पार्टी नै होइन, नेपालकै पार्टी हो भन्ने चाहिँ एउटा चाहिँ भ्रम भएको थियो। त्यो भ्रम चाहिँ आज हिजोको घटनाले चाहिँ जुन वीरेन्द्र राजाको शालिगमा चढेर चाहिँ एमालेको झन्डा जलाउने, नेपालको झन्डा जलाउने, राजामाथि चाहिँ खुट्टा राखेर चढेर चाहिँ आफ्नो विदेशी रङको कलर अमेरिकाको झन्डालाई चाहिँ भन्नु घन्टी चिन्ह भएकोलाई चाहिँ फरफराएर चाहिँ एउटा चाहिँ प्रदर्शन जुन गर्यो, त्यो देशको लागि नेपाल आमाको छातीमाथि चाहिँ एउटा चाहिँ कुल्हाडी प्रहार गरेको हामीले चाहिँ महसुस गरेको छु। यसको सजाय जनताले अब आउने चुनाव 21 गतेको फागुनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे यो देशको नाम देशको शब्दहरू चाहिँ लिएर चाहिँ नेपाल यो मन्दिरको घन्टीकै एउटा चाहिँ भनौँ न मन्दिरको घन्टीलाई चाहिँ उपयोग गरेर चाहिँ हैन, मन्दिरको घन्टी बजाएर चाहिँ देशमा चाहिँ एउटा यस्तो आतङ्क माहौल फैलाइदियो कि अब नेपालमा चाहिँ हिन्दूहरूले आस्था विश्वास गर्ने मठ मन्दिरको चाहिँ कुनै भेल्यु छैन है। अब चाहिँ विदेशीको पास्टर क्रिस्चियनहरूको मात्रै यहाँ चाहिँ अब बिगबिगी छ, अब क्रिस्चियन धर्म मान्नुपर्छ, हिन्दूको मठ मन्दिरहरूको चाहिँ कुनै भेल्यु नै छैन भन्ने चाहिँ एउटा सन्देश दिएको छ क्या।
तपाईँले भने जस्तो त्यो लेभलसम्म पनि नहोला, त्यो लेभलसम्म पनि नहोला नि त गणेश दाई।
किनभने तपाईँले न त हिन्दूको यति रवि लामिछानेको टिमलाई कार्यकर्ता नेताले यति माया हुन्थ्यो भने त्यो वीरेन्द्रको राजाको शालिगमाथि चढेर चाहिँ विदेशीको त्यो जुन कलर रङहरूको चाहिँ झन्डा घन्टी भनौँ न अमेरिकाको घन्टी हल्लाउँदै किन बजाउँथ्यो, त्यहाँनिर प्रदर्शन गर्थ्यो त? नेपालको झन्डालाई अपमान गरेर, जस्तै बालेनले हेर्नुहोस् न, जुन बालेनले कार्यक्रम गर्ने क्रममा चाहिँ एउटा बालेनको समर्थनहरूले होइन, घन्टे ग्याङको समर्थनले नेपाली झन्डा ओढाउँदाखेरि बालेनले चाहिँ हातले त हुत्तैदिएको पनि भिडियो फुत्त फ्याल्यो भने चाहिँ तपाईँ अब यो विचार गर्नुहोस् कि बालेनको टिम, रवि लामिछाने टिम, सुदन गुरुङ, यस्ता जगदीश खरेलहरू, यिनीहरू डाक्टर सोनी वाग्लेहरू सबै विदेशीबाट परिचालन भएको, जन्मेको त नेपालमा जन्मे यिनीहरू, तर अहिले यिनीहरू विदेशी अमेरिकन नागरिक बनेर चाहिँ नेपालमा चाहिँ जुन अहिले शान्ति व्यवस्था चाहिँ भङ्ग गर्नु र देशलाई अशान्तिमा ल्याउनु चाहिँ यो ठुलो हात चाहिँ अहिले घन्टे ग्याङको छ।
हो त फालेको छ हो। उहाँहरूको सफ्टवेयरमा यतिखेर उहाँहरूको सफ्टवेयरमा यतिखेर दिमागमा तपाईँको चाहिँ सबै कुराहरू अमेरिकन भरिरहेको छ। उसो भए तपाईँले भन्नु खोज्नु
हो, अमेरिकनकै चहल पहलमा गतिविधिमा हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ आज देशमा चाहिँ एउटा चाहिँ भ्रमजाल फैलाउनु सफल भयो नि। एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु, किनभने 79 सालमा जब राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने एउटा साधारण व्यक्ति थियो, उसले दल पार्टी खोल्ने उसको हैसियत आँट थिएन।
हो,
ऊ एकैचोटि मिडियाकर्मी छोडेर अमेरिकामा गयो, अमेरिका नेपालको नागरिकता त्यागेर अमेरिकाको नागरिकता लिएर फेरि ऊ नेपालमा आयो।
सञ्चारकर्मी हुनुहुन्थ्यो,
नेपालमा आउने बित्तिकै चुनाव हुने अगाडि 3 महिना अगाडि नै हेर्नुहोस् रवि लामिछानेले देशभरि नै घन्टीको लहर फैलाइदियो भने कसरी सम्भव भयो त भन्दाखेरि यो सबै अमेरिकाबाट चाहिँ डोनेसन आएको, अमेरिकाबाट चाहिँ परिचालन गराएको हुनाले देश मह बनाइदियो हेर्नुहोस् 79 सालमा र 19 सिट ल्यायो। भनेपछि जब रवि लामिछानेको पार्टी सत्ता सरकारमा पुगेपछि त्यस दिनदेखि नेपालमा दुर्घटना दुर्घटना भइरहेछ। हेर्नुहोस्, छैन।
राम्रो भएको छैन उसो भए।
3 वर्षको कार्यकालमा रवि लामिछाने दुई दुईचोटि जेल पनि जानु पर्यो, 9-9 करोड धलोटी पनि राखेर जमानतमा रिहा पनि भयो। यतातिर पास्टरहरूको जनसङ्ख्याहरू, क्रिस्चियनहरूको जनसङ्ख्या वात्त बढ्यो, देशमा अशान्ति छायो, आगजानी, तोडफोड, आन्दोलन, कुनै पनि सरकार गठबन्धनको शक्तिशाली सरकार पनि दिगो तरिकाले चल्न सकेन।
बढे बढै छ है।
यो सबै कसको चलखेल भन्दा रवि लामिछाने जस्तो व्यक्ति, बालेन शाह, सुदन गुरुङ र डाक्टर सोनी वाघहरू एक ठाउँमा आएर चाहिँ यिनीहरू चाहिँ भित्रभित्र चाहिँ एउटा षड्यन्त्र गरेको चाहिँ आज प्रमाणित भयो नि त। नै त वीरेन्द्र शालिकको राजाको शालिकमा आज आम नागरिकलाई पनि हेर्नुहोस् त कस्तो मोडमा ल्याइदियो कि त्यो शालिकमाथि चढेर त्यो विदेशीको झन्डा हल्लाएर चाहिँ चुनावमा चाहिँ भोट माग्ने यस्तो अवस्था वातावरण सिर्जना गर्यो भनेपछि जतिखेर हामीले माओवादीलाई ललकार्थे, आरोप लगाउँथे, काङ्ग्रेसले आरोप लगाउँथे, एमालेलाई आरोप लगाउँथे, यो विदेशी दलालको पार्टी हो, विदेशीबाट परिचालन भएको भनेर हामीले काङ्ग्रेस, एमाले, माओवादी कुनैलाई पनि बाँकी राखेन। तर हेर्नुहोस् त मान्छेको अगाडि, देशको नागरिकको अगाडि चाहिँ एउटा भनौँ न नेपालीपन बनेर चाहिँ आज देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङको पार्टीले हेर्नुहोस् त देशलाई तहस नहस गरेन। जेनजीको आन्दोलन पनि यही समयमा जन्मियो र जेलहरू जल्ने पनि यही राष्ट्रिय स्वतन्त्र पार्टीकै बेलामै जन्मियो र सिंहदरबार जल्ने पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीकै अवस्थामै सिंहदरबारहरू, सर्वोच्च अदालतहरू, प्रधानमन्त्री निवास, राष्ट्रपति भवनहरू, गाविस, वडा देशै जलेर खरानी हुँदा पनि अहिलेसम्म नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे ग्याङका कार्यकर्ता समर्थकहरूले अहिलेसम्म आँखा खोलेका छैन। अब यो देशले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी नै सपोर्ट गर्दै अगाडि गएर सत्ता पावर कुर्सीमा राख्यो भने भोलिको दिनमा हेर्नुहोस् यो देशै रहँदैन। ल लेखेर राख्नुहोस् तपाईँ, यो गणेश बज्राचार्य एउटा मजदुरको छोरा, एउटा राष्ट्रवादीको छोराले भनेको छ।
नेपाल देशै रहँदैन,
ल रहँदैन, किनभने यिनीहरूलाई परिचालन गरेछ।
नेपाल देशै रहँदैन उसो भए।
न त रवि लामिछानेको हैसियत औकात के छ? त्यसले देशभरि नै यो चुनावको लहर प्रचार प्रसार गर्न सक्ने हैसियत औकात छ। कहाँबाट पैसा आयो, कहाँबाट गाडी मोटर आयो, कहाँबाट च्यानल जोड्यो? तपाईँ यसमा
होइन, त्यो त सहकारीबाट पैसा ल्याएको भन्ने कुरा स्पष्ट भइरहेछ त।
हो सहकारीबाट पैसा ल्याएको स्पष्ट भएको छ भने आजसम्म पनि निर्दोष भनेर किन भुक्दै हिँड्दैछ, किन भाषणबाजी गर्दैछ, किन गल्ती गरेको सहकारी पैसा खाएको छु भनेर किन जनताको अगाडि कबुल गर्दैन, जनतालाई किन भ्रममा पारेछ? आफूले गल्ती गरेको चाहिँ नदेख्ने, अरू दल पार्टीले गल्ती गरेको देख्ने। अर्को कुरा के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यो विदेशी दलालले के भन्यो भने एउटा कार्यक्रममा राजाले चाहिँ चुनावै हुनुहुन्न, गर्नुहुन्न, यो उसले राजा त भनेन।
भनेको छ,
उसले के भन्यो भने रवि लामिछाने विदेशी दलालले के भन्यो भने मैले कता कता सुनेको छु अब त चुनाव गरेर पनि केही हुनेवाला छैन, चुनावै हुनुहुन्न रे, चुनाव नचिन्ने पाराले चाहिँ म त्यसलाई के भन्न चाहन्छु भने चुनावै विकल्प हो रे देशलाई निकास दिनको लागि रे, चुनावै विकल्प हो रे, चुनाव हामी गराएरै छाड्छु भनेर चाहिँ यसरी दाबी गर्यो भनेपछि यो हामीले बुझ्ने कुरा हो नि त।
कसले भनेको भन्ने नचिन्ने जस्तो बनायो। हो,
उसले नाम नलिए तापनि यतातिर राजाको विरोध चाहिँ रवि लामिछानेले गर्ने, अर्को कार्यकर्ता समर्थन झोलेहरूले चाहिँ वीरेन्द्रको राजामा चाहिँ खुट्टा लातले टेकेर चाहिँ होइन राजालाई चाहिँ पुरै चारैतिरबाट यस्ता कार्यकर्ता राष्ट्रिय स्वतन्त्र पार्टीका झोले चम्चीहरूले चाहिँ पुरै छेकेर चाहिँ राजाको चाहिँ अनुहार नदेख्ने तरिकाले चाहिँ त्यहाँनिर चाहिँ हेर्नुहोस् त झन्डाहरू, विदेशी झन्डाहरू लगाएको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङको हेर्नुहोस् त।
अब अपमान गरियो, यो अपमान गरियो। अब राप्रपा नेपालको के छ त माग, के गर्ने अब? त्यो केही न केही त चल्ने होला नि त नि, होइन र?
अब चाल्नै पर्छ, किनभने यस्ता अपराधीहरूलाई, विदेशी शक्तिहरूलाई चाहिँ हामीले चाहिँ पत्ता नै गर्नै पर्छ, किनभने यहाँ देशमा कुनै पनि राष्ट्रवादी दलहरू टिक्न सक्ने अवस्था छैन। यसरी नै घन्टे ग्याङलाई चाहिँ जनताहरूले जुन यसरी नै साथ सपोर्ट गरेर चाहिँ होइन, यसरी नै अन्धभक्त बनेर चाहिँ यिनीहरूलाई साथ दियो भने भोलि देश नरहला भन्न सक्दैन। किनभने आज हेर्नुहोस् न, देश राजाको कार्यकालमा चाहिँ काङ्ग्रेस पनि जन्मेको हो, एमाले पनि जन्मेको हो, आज देशको लागि ठुलो योगदान दिएको छ होइन, काङ्ग्रेस एमाले दिएको छ, राजासँग पनि सहकार्य गर्दै राणा शासनको अन्त्य गर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के अन्त्य गर्यो भन्दाखेरि यो दल पार्टीलाई पनि ध्वस्त बनायो, यो सिंहदरबार जस्ता सर्वोच्च अदालत इतिहास, यस्ता भ्रष्टाचारका फाइलहरू, महत्त्वपूर्ण डकुमेन्टहरू, हाम्रो देशको एउटा महत्त्वपूर्ण कागजपत्रहरू पनि सिंहदरबारमा चाहिँ सर्वोच्च अदालतमा राखिएका, मन्त्रालयहरूमा राखिएका कुनै पनि यस्ता महत्त्वपूर्ण कागजहरूको कार्यालय मन्त्रालयहरू बाँकी राखेन।
हो।
भनेपछि जलाएर ध्वस्त गरेपछि कसलाई फाइदा भयो भन्दाखेरि यो विदेशीलाई फाइदा भयो कि भएन? आज देशले यस्तो हानि नोक्सानी बेहोर्नु पर्यो नि त।
हो कि होइन? देशले हानि नोक्सानी बेहोर्नु पर्यो नि। आज देशले यो नेपाल हो भनेर प्रमाण देखाउनुको लागि त कागज डकुमेन्ट चाहियो नि त।
चाहियो, हो, चाहियो।
त्यो डकुमेन्टहरू भोलि विदेशलाई हामीले प्रस्तुत गर्नु सकेन भने नेपालीहरूले नेपाल देशको भूभागहरू सिमानाहरू गुमाएका छन्, त्यो गुमाएको सिमानाहरूको प्रमाण पेश गर्नु सकेन भने हामीले नेपालको आफ्नो भूमि क्षेत्रहरू जमिनहरू कसरी हकदाबी गर्न सक्छौँ? हो, यसमा पनि षड्यन्त्र लुकेका छन्। त्यस कारणले यो मन्त्रालयहरू सिंहदरबार र सर्वोच्च अदालत जलाउनुको लागि विदेशीको ठुलो षड्यन्त्र छ, हात छ, यसमा डलर सहयोग आएको छ। यो म एउटा आम नागरिक गरिब मजदुरको छोराले दाबीका साथ भन्न सक्छु, नै त एकै दिनमा 28 घन्टामा चाहिँ देशै जल्ने अवस्था त कुनै पनि देशमा यस्तो घटना घटेको छैन, तर नेपालमा घट्यो।
एकदम
तर यसको अनुसन्धान खोजिनी चाहिँ आजसम्म पनि नभएको, सरकार भए पनि सरकार पनि निकममा अन्धो भएर बसिरहेको छ।
गरेका छैन।
किनभने यसको खोजी निजीमा गयो भने यो विदेशी दलालहरू विदेशी पार्टीहरू भोलि जेलको कालकोठरीमा जान्छ, यो चाहिँ हेक्का रहोस्। त्यस कारणले अहिले चाहिँ यो नेपालीको जनताको घर दैलोमा चाहिँ यो दलाल विदेशीहरू चाहिँ एकदम चलाख भएर चुस्त पुस्त भएर चाहिँ बुढाबुढी आमा कमजोर मान्छेलाई चाहिँ आमा बुवा हजुरआमा हजुर बुवा तपाईँको छोरा आयो, तपाईँको छोरा आएको छ, मलाई छोरै सम्झिनु, तपाईँको दुःख पीडा दूर गयो, अब सुखको दिन आयो, हामी कारबाही गर्छौँ, तपाईँलाई न्याय दिन्छु। अरे न्याय दिनु त दूरको होस्, तर सिंहदरबार जल्नेबाट बचाउन सकिस् तैँले? जेल त्यो जुन हाम्रो देशभरिमै जेल अपराधीहरू कैदीहरूलाई थुन्ने जेलहरू बचाउन सकिस् तिमीहरूले? आज के बचाइस् तिमीहरूले? के रक्षा गरिस्? देशको एउटा महत्त्वपूर्ण मन्त्रालयहरू सिंहदरबारहरू बचाउनु नसक्ने मान्छेले नेपाली नागरिकलाई सडकमा ल्याएर बेरोजगार बनाउने मान्छे, सहकारीको पैसा फिर्ता दिनु नसक्ने मान्छे, सहकारी पैसा घोटाला गरेर खाने मान्छेले त्यही गाउँघरमा गएर लाज पचाएर शर्म पचाएर भोट मागेर जाने गर्ने क्रममा चाहिँ कति मिठो मिठो भाषण दिइरहेछ, कति नेपाली आमा सोझा साझा दाजुभाइ युवाहरूलाई चाहिँ भ्रममा पारेर त हेर्नुहोस् त
सरकारमा आएको 100 दिनभित्रमा सबै पैसा फिर्ता गर्ने भन्ने कुरा ल्याइरहेछ योजना यतिखेर।
यस्ता यस्ता अपराधीहरूले के यो जन्म के साथ जन्माउनु, बरु देश चाहिँ विदेशीको हातमा सुम्पिने चाहिँ 100 दिनमा 100% कन्फर्म हो। तपाईँलाई एउटा 100 दिनमा, किनभने 100 दिनमा अमेरिकामा म एक महिनामै अमेरिकामा आफै गएर चाहिँ टोल टोलमा चाहिँ त्यो सूचना टाँगेर चाहिँ स्वदेशमा नेपालीलाई ल्याएर रोजगार दिन्छु भनेर ग्यारेन्टीको साथ रवि लामिछानेले बोलेको होइन।
100 दिनमा।
बाराक ओबामाले उसको 3 लाख अमेरिकी डलर खाइदियो भनेर चाहिँ मिडियामा बोलेको होइन। त्यस्ता झिगे झारपातको पैसा अमेरिकाको राष्ट्रपति बाराक ओबामाले खायो भनेर भाषण गर्नुको लागि 100 चोटि सोध्नु पर्दैन रवि लामिछाने।
त्यही त।
यस्ता यस्ता भाषणबाजी सुन्दा पनि चितवनका जनता त्यो घाँस खाने गु खानेले अहिलेसम्म पनि भगवान मानिरहेछ। अमेरिकामा त्यस्तो कुनै नेपाली जनताहरू नागरिकले पनि एउटा गलत काम गर्नलाई 100 चोटि सोध्छ भने रवि लामिछाने जस्ता अपराधीले 100वटा काण्ड गरेर आएको छ। सहकारीको ब्याङ्कको पैसा पनि छोडेन त्यहाँनिर।
यतिखेर चितवनवासीले कुरा उठाइरहेछ, आवाज उठाइरहेछ नि त गणेशजी।
अमेरिकाको नागरिकलाई पनि छोडेन, महिलालाई छोडेन, नेपाली बसेकोलाई पनि छोडेन। त्यहाँबाट 3-4वटा बिहा गरेर त्यस्तो काण्डै काण्ड गरेर नेपालमा आएर के नेपालमा चाहिँ के साधु बनेर बसेको हो त? नेपालमा पनि त बिहा गर्नु छोडेन नि त, नेपालको सहकारीको पैसा पनि त खानु छोडेन नि त। हेर्नुहोस् त, रवि लामिछानेको पार्टीले देशमा कति आतङ्क मचाएको छ भनेर त अहिले प्रमाणित भएको छ नि त। प्रत्येक नेताहरू प्रत्येक दलले आज राष्ट्रिय स्वतन्त्र पार्टीको नामको मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी, तर काम चाहिँ विदेशी शक्तिको पार्टी रहेछ भन्ने चाहिँ पहिचान गरेको छ नि त। हामी जस्तो मान्छेले त आँखा खोल्यो भने अब नेपाली जनताहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीका झोले चम्चेले किन आँखा खोलेन? देश बचाउनु छ कि छैन? अब देशभन्दा के राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो? हिजोसम्म त्यही काङ्ग्रेसको दलाली गर्ने ती जनताहरू, एमालेको दलाली गर्ने, माओवादीको दलाली गर्ने, आज हेर्नुहोस् त रातका रात पल्टेर राष्ट्रिय स्वतन्त्र पार्टीको दलाली गर्नु थाले।
गणेशजी, यतिखेर
आज देशले के पायो, जनताले के पायो, राष्ट्रले के पायो?
तपाईँको राप्रपा नेपालको अथवा तपाईँको यतिखेर राजालाई अगाडि सार्ने नागरिक बचाउ अभियानका दुर्गा प्रसाई जो हुनुहुन्छ उहाँलाई एक हप्ता म्याद थपिएको छ फेरि, होइन?
हजुर,
उहाँलाई रिहाई गर्ने पक्षमा तपाईँहरूको के छ मत यतिखेर?
हाम्रो त 100% सहमति छ, तर यो विदेशीको सरकार विदेशीको कानुनले चाहिँ दुर्गा प्रसाईलाई यो चुनावभित्रसम्म चाहिँ नछोड्ने यस्तो अवस्था देखिएको छ। किनभने एउटा सच्चा राष्ट्रवादी दुर्गा प्रसाईलाई चाहिँ खोरमा राखेर चाहिँ यो चुनाव चाहिँ जसरी पनि सम्पन्न गरेर चाहिँ यो विदेशी शक्तिहरूको सरकार बन्नु चाहिँ एकदम एउटा उत्साह छ। यिनीहरू योजनामा चाहिँ सफल भइरहेछ, तर नेपाली जनताले चाहिँ विफल गरिदिन्छ। चुनाव भए तापनि तर यो विदेशी शक्तिको पार्टी होला घन्टे ग्याङलाई चाहिँ जडैबाट उखालेर फ्यालिदिन्छ। किनभने नेपाली जनतामा अहिले पनि आशा मरेको छैन, आँट मरेको छैन, धैर्यता मरेको छैन, इमान जमान मरेको छैन। देशको लागि र राष्ट्रको लागि जनताको लागि नेपाली जनताले आफ्नो बलिदान पनि दिन्छ। वीर गोर्खाली भनेर त्यतिको पहिचान भएको छैन। आज राजाको अपमान हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङहरूले घन्टी बजाएर हिँडिरहेको छ, तर राजाको अपमान भनेको देशको अपमान हो कि होइन?
तपाईँ नेपाली नागरिक भएर भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, राजाको अपमान भनेको नेपाली देशको अपमान हो कि होइन?
होइन, यति बेला तपाईँको चाहिँ
म तपाईँलाई सोध्न चाहन्छु।
अनि देशको माहौल यतिखेर तपाईँको चाहिँ अब चुनावमय हुँदै गर्दाखेरि राजाको वक्तव्य आइसकेपछि, सन्देश आइसकेपछि धेरै मान्छेहरूले यतिखेर चुनाव बहिष्कार गर्नुपर्छ भन्ने अभियानमा लागेका छन् भन्ने कुरा आयो।
तर यो घन्टे ग्याङले चाहिँ बहिष्कार गर्नु हुँदैन, चुनाव भएरै छोड्छ भनेर भनिरहेको छ। जस्तै डाक्टर सोनी वाग्ले त एमसिसिसी पास गर्नुको लागि त पचासौँ अरब रुपियाँ त सहयोग लिएको हो नि त, उसले पहल गरेको भनेर त घोषित गरेको छ। अनि यो जगदीश खरेलले पनि एमसिसीको बारबारा फन्डको त सदस्य भनेर त आफैले मुखले बोलेको कुरा।
बोलेको छ।
अस्ति ललितपुरमा 2 नम्बर क्षेत्रमा चुनावमा तपाईँ त विदेशीको पार्टी हो भन्दाखेरि त्यो ललितपुरको 2 नम्बरको क्षेत्रका जनतालाई, नागरिकलाई कसरी हप्काएको? तपाईँसँग प्रमाण छ, तपाईँसँग प्रमाण छ, सबुत छ। त्यतिकै हावामा विदेशी पार्टी भनेर भन्नुहुन्छ। आखिर प्रत्येक नागरिकले त विदेशी पार्टी भन्नु त थालिसक्यो नि। आज यसको सही जवाब किन दिने? किन त्यो नागरिक जनतामाथि चाहिँ आक्रोश पोख्यो त? हेर्नुहोस् त कति दबाब, कति विदेशी शक्तिको पावर देखाइसकेपछि अब देश बचाउने प्रत्येक नागरिकको जिम्मा छ, कानमा आएको छ। म गणेश बज्राचार्यले भन्दैछु, खबरदार गर्छु, यो तालीको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जडैबाट फालेन भने यो देशमा कुनै बेलामा पनि एक्सिडेन्ट हुनसक्छ। नेपाली जनताको
देशैभरि माहौल यतिखेर घन्टी बजिरहेछ त, तुरुलुङ तुरुलुङ बजिरहेछ घन्टी।
त्यो घन्टी, त्यो एउटा सच्चा देशभक्त राष्ट्रवादी पार्टी दल भएको नि, त्यो मठ मन्दिरको घन्टी चाहिँ यसरी चाहिँ बजारमा लिलामी गर्दैन थियो। किनभने यिनीहरू पास्टर हो क्या, पास्टर पक्रियो के हो घन्टी भन्ने बित्तिकै नेपालीमाथि त धर्ममाथि त धेरै विश्वास गर्छ, आँखा चिम्लेर चाहिँ हाम फाल्छ। त्यसकारण यो विदेशीको रणनीतिमा चाहिँ यो घन्टी देशभरि नै बजाएको। यदि नै घन्टी त चुनाव आयोगले त उसलाई त घन्टी बजाउँदै हिँड भनेर त चुनाव चिन्ह दिएको होइन नि त, उसलाई त पेपरमा पो कागजमा पो घन्टीको छाप दिएको। तर यसले हेर्नुहोस् त, घन्टी नै मन्दिरको घन्टी नै बोकेर गल्ली गल्लीमा चाहिँ नेपाली जनता हिन्दू धर्ममाथि चाहिँ कति खेलवाड गरिरहेको छ, कति मौकाको फाइदा उठाएको छ। हो यसरी नेपाली जनताले बुझ्नु पर्यो। अब।
अनि निर्वाचन आयोगले यो कुराहरूमा बिस्तारै अब वाच गर्दैछ, हेर्दैछ।